Welcome to Nepchem Academy. हामी चाहिँ आज फेरि के पढ्दैछौँ भने एमोनिया डेरिभेटिभ्स है, केमिकल प्रपर्टिज, न्युक्लियोफाइल सब्स्टिट्युसन रिएक्सनको चाहिँ केमिकल प्रपर्टिजमा चाहिँ हामी चाहिँ एमोनिया डेरिभेटिभ्स पढ्दैछौँ। एमोनिया डेरिभेटिभ्समा पाँचवटा चाहिँ डेरिभेटिभ्स अफ एमोनिया छ। एउटा hydroxylamine, hydrazine, phenyl hydrazine, semicarbazide, 2,4-dinitrophenyl hydrazine. ल यो मध्ये म एउटा रिएक्सन गरिदिन्छु, कुन चाहिँ गरौँ भन त? यसलाई म यस्तो छुट्टै डिटेलमा गर्छु। यो चारवटा मध्ये एउटा भन त। चार हजुर थ्री को, ल थ्री गयो है। Reaction with phenyl hydrazine, reaction with phenyl hydrazine, यो एउटा म गर्छु, तिमीहरू बाँकी सबै गर्ने। ल पहिला यहाँ सी डबल बोन्ड ओ, यो चाहिँ कार्बोनाइल कम्पाउन्ड हो। मैले यहाँ आर र एच राख्यो भने के हुन्छ? अल्डिहाइड। आर राख्यो भने के हुन्छ? किटोन। ल फिनाइल हाइड्राजिनको फर्मुला पहिला हेरौँ। फिनाइल हाइड्राजिन भनेको चाहिँ पहिला H2NNH C6 C6H5। यो सबैमा यहाँ हेरौँ त, सबैमा H2 भएको कम्पाउन्ड छ, सबैमा हाइड्रोजन छ। यो सबमा हाइड्रोजनलाई ट्याक्क अगाडि राख्ने, यो सी डबल बोन्ड ओसँग जोडिएको है। यसको H2 यो अगाडि राख्ने, यसबाट H2 अगाडि राख्ने, यसबाट यो H2 लाई रिएक्सन गराउने, यसबाट यो H2 अगाडि राख्ने, यहाँबाट पनि यो H2 लाई अगाडि राख्ने, अनि कार्बोनाइल कम्पाउन्डबाट ठ्याक्क यो H2 लाई वाटर बनाएर निकाल्ने, ट्याक्क वाटर बनाएर निकाल्ने। वाटर बनाएर निकालिसकेपछि यसको फर्मुला याद हुनु पर्यो, रिएक्सन सजिलो छ। सी डबल बोन्ड, अब यहीँबाट जोड्ने, N NH C6H5, acetaldehyde phenyl hydrazone, ACETALDEHYDE, acetaldehyde phenyl hydrazone, acetaldehyde phenyl hydrazone. ल मैले यो एउटा तिमीहरूलाई गरेँ। अब तिमीहरूले यसको पनि अल्डिहाइड र किटोनको गर्ने, यसको पनि अल्डिहाइड र किटोनको गर्ने, यसको पनि अल्डिहाइड र किटोनको गर्ने, यसको पनि अल्डिहाइड र किटोनको गर्ने। ल आठवटा रिएक्सन लेखेर चटक्क नाम लेख्नु होला। ल यो अर्को मोस्ट इम्पोर्टेन्ट टपिक छ, यो एक्जाममा जहाँ पनि देखिहाल्छौँ। Organic compound which is positive to DNP test भन्छ, डिएनपीसँग रिएक्सन गरेर देखाउनु पर्छ। अब यो 2 DNP 2,4-dinitrophenyl hydrazine भन्छ, यसको अर्को नाम के रहेछ त? ल्यान्डिज रिएजेन्ट पनि भन्छ यसलाई है। यसको अर्को नेम रिएक्सनमा पर्छ, यो पनि तिमीहरूले अघि मैले भनेको लिस्टमा लेख्नु होला। ल्यान्डिज रिएजेन्ट पनि पर्छ, यसलाई डिएनपी एच टेस्ट पनि भनेर आउँछ, write about the 2,4-DNP test भनेर सक्छ। अब यसको मेथड्स भनेको चाहिँ it is use to test the carbonyl compound. ल्याबमा laboratory test पनि हो यो। ल्याबमा तिमीहरूलाई अर्ग्यानिक कम्पाउन्ड डिटेक्ट गर्न लागि पहिला सुरुमा चाहिँ अब तिमीहरूले कार्बोनाइल कम्पाउन्ड हो कि होइन भनेर पहिला सुरुमा डिएनपी टेस्ट गर्यो भने डिएनपीसँग पोजिटिभ आयो भने के अल्डिहाइड किटोन हो भनेर थाहा भइहाल्छ, पोजिटिभ आएन भने अल्डिहाइड र किटोन होइन भन्ने कुरा थाहा हुन्छ है। It is positive to aldehyde and ketones, दुइटैसँग positive छ यो, अल्डिहाइडसँग पनि पोजिटिभ छ, किटोनसँग पनि पोजिटिभ छ। It is the laboratory test reaction of carbonyl compound, carbonyl कम्पाउन्डको laboratory test reaction हो। कहिलेकाहीँ तिमीहरूलाई इक्जाममा write the laboratory test reaction of carbonyl compound भनेर इक्जाममा आयो भने यही लेख्नु पर्यो है। अनि त्यसपछि it is always carried out in a acidic medium. योलाई चाहिँ टेस्ट गर्नुभन्दा चाहिँ थोरै चाहिँ डाइल्युट मिनरल एसिडहरू चाहिँ राखेर युज गरिन्छ। त्यस्तोमा डाइल्युट HCl, dilute H2SO4 राखेर युज गरिन्छ, किनभने यो चाहिँ अरू एमोनिया भन्दा चाहिँ अझै विक बेसिक नेचरको छ। धेरै विक बेसिक नेचरको भएको कारणले गर्दा हाम्रो चाहिँ कार्बोनाइल कम्पाउन्डहरू पनि स्लाइटली एसिडिक नेचर हो। यो धेरै नै एसिडिक विक भएको कारणले गर्दा यसलाई चाहिँ थोरै मात्रामा हामी चाहिँ के त एसिडलाई चाहिँ क्यारी आउट गरेर चाहिँ रियाक्सन चाहिँ टेक प्लेस गर्छौँ। अब यसको रियाक्सन कसरी गर्ने भन्दाखेरि अब यहाँ रियाक्सन पहिला हेर्नु पर्यो। C double bond O carbonyl compound भयो यो। अब हाइड्राजिन फर्मुला याद हुनु पर्यो, NH, यो पनि के भयो NH, मैले H2 अगाडि राखेर गर्ने भने ल। अनि त्यसपछि बेन्जिन, ल टूमा नाइट्रो, अर्को कतिमा हुनु पर्यो टूमा नाइट्रो। यहाँबाट यसरी वाटर निकाल्ने, चट्ट। अनि यसको प्रोडक्ट चाहिँ के हुनु पर्यो त अब? C double bond N NH, यहाँ पनि के हुनु पर्यो? NO2, यहाँ पनि के छ? NO2 plus H2O। ल, यसलाई अल्डिहाइड भए एसिटल्डिहाइड 2,4 डाइनाइट्रोफिनाइल हाइड्राजोन। नाम के रे? एसिटल्डिहाइड 2,4 डाइनाइट्रोफिनाइल हाइड्राजोन। यसको नाम किटोन भयो। एसिटोन 2,4 डाइनाइट्रोफिनाइल हाइड्राजोन यसको नाम। अब हामी चाहिँ एमोनिया डेरिभेटिभ्समा चाहिँ एमोनियासँग भन्दा पनि एसिटल र एसिटल्डिहाइड र किटोनसँग भन्दा पनि मिथेनलसँग रियाक्सन गर्दैछौँ। मिथेनलसँग एउटा केसँग रियाक्सन त? फर्मल्डिहाइड है। मिथेनल र फर्मल्डिहाइड चाहिँ केसँग रियाक्सन गर्ने त? एमोनिया डेरिभेटिभ्स है। यो अलि इम्पोर्टेन्ट छ हेर्नु होला। यसको अलिकति फरक तरिकाबाट यसले रियाक्सन गर्छ। फर्मल्डिहाइड भनेको के हो? HCHO। Ammonia भनेको NH3। यसले बनाउँछ हेक्सामिथाइल। हेक्सामिथाइल है, अलिकति याद गर्नु पर्यो। हेक्सामिथाइल भनेको छवटा मिथाइल CH2O6, tetra amine, चारवटा अमाइन भनेको 4 NH2 plus यो के हुने भयो भने यहाँनिर H2O है। पानी छ, पानी भयो, यो O छ, O भएपछि वाटर निस्किन्छ भन्ने याद गर्नु पर्यो। अब हेर त ब्यालेन्स गर्दा यहाँ कति आयो? 6। भनेपछि 6 भयो, यहाँ कतिवटा कार्बन हुनु पर्यो? 6वटा। नाइट्रोजनको कति आयो? 4। त्यही भएर यहाँ कति भयो? 4। अब यो र यो कतिवटा अक्सिजन भयो? 6वटा। हामीले यहाँ पनि के राख्छौँ त? 6वटा। यसलाई नाम भनिन्छ HEXA, hexa METHYLENE methylene TRA TRA tetra amine amine. यसलाई अर्को नाम UROTROPINE। यसलाई अर्को नाम के पनि भनिन्छ अरे? युरोट्रोपिन। के नाम छ अरे? युरोट्रोपिन। अब यसको स्ट्रक्चर कस्तो हुन्छ हामी हेरौँ। यो खालको यो टाइप्सको स्ट्रक्चर चाहिँ हाम्रो चाहिँ युरोट्रोपिनको यो टाइपको स्ट्रक्चर बेन्जिन लाइक स्ट्रक्चर छ। तिमीहरू झुकिन सक्छ। प्रत्येक नाइट्रोजनमा तिनवटा बोन्ड हुनु पर्यो होइन। यो नाइट्रोजन 1 2 तिनवटा बोन्ड छ, यो नाइट्रोजन 1 2 तिनवटा बोन्ड छ, यो नाइट्रोजन 1 2 तिनवटा बोन्ड छ, यो नाइट्रोजन कति? 1 2 तिनवटा। अब हामीसँग 6वटा CH2 छ भने 1 2 3 4 5 6, 6वटा CH2 लाई चाहिँ यसरी बेन्जिन रिङ स्ट्रक्चरमा चाहिँ राखिएको छ। ठ्याक्क बेन्जिनको जस्तो स्ट्रक्चर छ, त्यो भएर बेन्जिनलाई ट्याक्क देखाउने, बेन्जिनमा यसरी ट्याक्क हेर्ने, यहाँ के छ? नाइट्रोजन, यहाँ के छ? CH2, यहाँनिर के छ? नाइट्रोजन, यहाँ पनि के छ? नाइट्रोजन, यहाँ के छ? CH2, यहाँ पनि के छ? CH2, बिचमा एउटा के छ? नाइट्रोजन, यो र यो बिचमा के छ? CH2, अनि यहाँ र यहाँ बिचमा के छ? CH2, यहाँबाट यहाँबाट बिचमा के छ त? CH2। यसरी चाहिँ ट्याक्क बेन्जिनको लाइकमा स्ट्रक्चर छ। यो चाहिँ हेक्सागोनल स्ट्रक्चर छ। कहिलेकाहीँ draw the structure of urotropin भनेर आउँछ, दुई तिनचोटि स्ट्रक्चर ट्राई गर्नु होला। बेन्जिनमा ठ्याक्कै स्ट्रक्चर छ। ल, यसको युज है, एउटा चाहिँ युरिनरी इन्फेक्सन हुँदाखेरि युज गरिन्छ, यो एउटा युज लेख्नु होला। अनि it is also use as a RDX बोमहरू बनाउनको लागि, रिसर्च डेभलपमेन्ट एक्सप्लोसिभ, के अरे रिसर्च डेभलपमेन्ट एक्सप्लोसिभ RDX को रूपमा पनि केलाई युज गरिँदो रहेछ? युरोट्रोपिन। मोस्ट इम्पोर्टेन्ट छ, एक्जाममा आइरहन्छ write the use of the urotropin